धेरैजनाको क्वेसन के छ भन्दाखेरि चाहिँ हामीले अफ क्याम्पस चाहिँ काम गर्न मिल्छ कि मिल्दैन as a student in US, होइन त? जुन चाहिँ मैले अलरेडी एन्सर गरिसकेँ, एन्ड it is हो, हामीले अफ क्याम्पस काम गर्नु इलिगल हो, होइन त? सो अनि मलाई सेकेन्ड मोस्ट चाहिँ के सोध्छन् भन्दाखेरि चाहिँ लाइक कति समयपछि चाहिँ हामीले अफ क्याम्पस काम गर्न मिल्छ त? अनि टु आन्सर that के हो भन्दाखेरि चाहिँ जबसम्म हामी यता स्टुडेन्ट भिसामा आएका छौँ, हामीले अफ क्याम्पस काम गर्न मिल्दैन है त। सो it's illegal है। So this is for bachelor student. Master स्टुडेन्टको लागि चाहिँ छुट्टै रुल्स छ। सो मास्टर्समा जो जो आउँदै हुनुहुन्छ, उनीहरूले चाहिँ के भन्छ अरे, एउटा वर्क पर्मिट भन्ने लिन सक्नु हुँदो रहेछन् र उहाँले चाहिँ काम गर्न मिल्दो रहेछ, whereas a student for bachelors हामीले चाहिँ मिल्दैन, होइन त? अल्सो फर मास्टर्स, मास्टर्सहरूले यता जिए पनि गर्न सक्छन्, जस्तै कि ग्रेजुएट असिस्टेन्ट। धेरै जसो नेपालीहरू मैले भेटेको छु होइन, उनीहरूले जिए गर्दैछन् अनि which is a good thing होइन, किनकि मोस्ट अफ the time हामीले के मात्र सोध्छौँ भनेपछि barista, parlour, barista, parlour, parlour, barista or anything like that होइन। And it's not bad thing. कुनै पनि काम सानो र ठुलो भन्ने हुँदैन, but if you want to think beyond that होइन, if you want to think something beyond like what's जुन चाहिँ नर्मली भइरहेको हुन्छ है, समथिङ डिफ्रेन्ट, then यस्तो कुराहरू पनि छन् होइन। तपाईँ जिए नै गर्न सक्नुहुन्छ, तपाईँ ट्युटर नै गर्न सक्नुहुन्छ यता होइन, तपाईँ as like international student ambassador नै हुन सक्नुहुन्छ है। सो त्यो सबै अपर्च्युनिटिजहरू पनि छन् होइन, apart from just catering and all of that है। सो त्यही हो, तपाईँले हेर्न नि सक्नुपर्छ हामीहरूले। So with that being said, आजको भिडियो चाहिँ म अन क्याम्पस जब्सहरू आर्कान्सा स्टेट युनिभर्सिटीमा चाहिँ, I'm so sorry यदि तपाईँ अरू युनिभर्सिटीको स्टुडेन्ट हुनुहुन्छ कि त फ्युचरमा अर्को आर्कान्सा होइन अर्को युनिभर्सिटीमा जान चाहनुहुन्छ भन्दाखेरि चाहिँ I don't know त्यहाँको प्रोसेस कस्तो होला, बट त्यहाँमा इन्टरनेसनल प्रोग्राम भन्ने स्योर हुन्छ जहाँमा चाहिँ तपाईँ हामी जस्तै इन्टरनेसनल स्टुडेन्टहरूलाई हेल्प गर्छन्। सो तपाईँहरू don't panic, तपाईँलाई केही पनि क्वेसन हुँदाखेरि उहाँहरूकोमा गएर you can definitely ask, you can call them, you can email them होइन। सो यस, अनि तपाईँ अहिले नेपालदेखि नै प्रोसेस गर्दै गर्दा नि you can ask them कि अन क्याम्पस जब्सको चाहिँ के छ त इन्टरनेसनल स्टुडेन्टहरूको लागि भनेर, कसरी अप्लाई गर्ने भनेर you can definitely email them होइन। अनि यस, सो आर्कान्सा स्टेट युनिभर्सिटीहरूको अहिले स्टुडेन्टहरू कि त आउन चाहेका नेपालबाट हेर्दै गरेका विद्यार्थीहरूको लागि चाहिँ I am sure this video is gonna be useful. So yes, यो भिडियोमा चाहिँ म दुईवटा वेज भन्नेछु जुन एकदमै थरो प्रोसेस क्या, लाइक लिटरली सुरुदेखि लाइक कसरी गर्ने हो त्यो सब म स्टेप बाई स्टेप देखाउने छु अनि तपाईँहरू पनि मसँगै फलो अलङ गर्न सक्नुहुन्छ। Before jumping in the video, यदि तपाईँले मेरो च्यानल एकदमै इन्फर्मेटिभ लाग्छ, हेल्पफुल लाग्छ भन्दाखेरि do subscribe my channel होइन। It's gonna be like so like helpful to me है। अनि अल्सो मेरो च्यानल, मेरो भिडियोलाई लाइक गरिदिनु एन्ड अल्सो लाइक सेयर नै गरिदिनु यदि तपाईँलाई लाग्छ कि मेरो भिडियोले कसैलाई हेल्प गर्न सक्छ, like anyone, your friend, your sister, your brother होइन। अनि also do comment down below, like तपाईँलाई केही पनि क्वेसन छ होइन, जे पनि like anything doubt, you can comment in down below. र तपाईँले मलाई इन्स्टाग्राम, फेसबुक र टिकटकमा पनि डिएम गर्न सक्नुहुन्छ। And I know that I take a lot of time to reply to you guys, but मैले चाहिँ अहिले एउटा स्केड्युलै बनाएको छु होइन त। हाम्रो यताको बिहानको 10 बजीदेखि 11 बजीसम्म I have dedicated that time to reply to your comments, I mean sorry, DMs होइन त। So yes, feel free to DM me. म सबसे धेरै एक्टिभ इन्स्टाग्राममा हुन्छु, त्यसपछि फेसबुकमा, अनि त्यहाँबाट चाहिँ टिकटक है त। सो या, एन्ड अल्सो मैले चाहिँ अब नयाँ च्यानल नै स्टार्ट गरेको छु which is called Life with Tashi, किनकि यो च्यानलमै धेरै भिडियोजहरू, धेरै थरीको भिडियोजहरू आयो होइन त। सो यो च्यानलमा चाहिँ अबदेखि US student visa interview related, IELTS related, yes, that one was not my last video, so I'm gonna continue अझै आइएल्सको पनि, अनि त्यहाँबाट आइएल्सको टिप्स, युएस भिसा इन्टरभ्यू, अनि यताकै होइन यहाँकै स्टुडेन्टहरूसँग इन्टरेक्ट गरेर I'm gonna make podcast like हुन्छ नि, not just नेपालीसँग बट इभन इन्टरनेसनलहरूसँग, यहाँकै प्रोफेसर्सहरूसँग, यहाँकै स्टाफ मेम्बर्सहरूसँग I'm gonna make podcast like information, like informative videos for all of you होइन। And yeah, so I'm really excited for all of that. I know that I take a lot of time, but please understand my situation. So मेरो सेकेन्ड च्यानलमा चाहिँ के हुनेवाला छ भन्दाखेरि चाहिँ त्यहाँमा चाहिँ मैले भ्लग्सहरू अपलोड गर्नेछु, लाइक मेरो a day in my life kind of video or like anything, just भ्लग्सहरू चाहिँ you can check it out in my second channel, and त्यो च्यानलको लिङ्क चाहिँ डिस्क्रिप्सनमा छ। So yes, without any further ado, let's get started.
So the first way to apply for on-campus jobs in Arkansas State University is Sodexo. So गुगलमा चाहिँ तपाईँले Sodexo भनेर सर्च गर्न सक्नुहुन्छ र त्यहाँ आफ्नो लोकेसन पनि अलाउ गर्दा हुन्छ। Then सोडेक्सोको करियर्स भन्ने सेलेक्ट गर्नुहोस्, जुन चाहिँ युजली एउटा लाइनमा हुन्थ्यो, बट मेरो अलरेडी सँगै देखाएको छ, सो म त्यही सेलेक्ट गर्छु। Then click गरेपछि चाहिँ तपाईँको अगाडि यस्तो आउँछ र you can just select accept all cookies and अलिकति तल स्क्रोल गरेपछि चाहिँ you can press view hourly positions भन्ने ट्याब। त्यसपछि चाहिँ तपाईँको अगाडि यो च्याट आउन सक्छ, so you can just simply decline it and cross it out. र त्यहाँबाट चाहिँ लोकेसन बारमा 72401 लेख्नुहोस्, जुन चाहिँ आर्कान्सा स्टेट युनिभर्सिटीको जिप कोड हो एन्ड तपाईँले आफ्नो एड्रेसको होइन, आर्कान्साको चाहिँ जिप कोड राख्नुपर्छ। Then search button click गर्नुहोस् अनि तल स्क्रोल गर्नुहोस्। यता चाहिँ तपाईँले कुन कुन जब्स अहिले खुलिरहेको छन् भनेर देख्न सक्नुहुन्छ। ओके, सो म चाहिँ अब सिनियर फुड सुपरभाइजरको लागि अप्लाई गर्छु है। सो अप्लाई नाउमा क्लिक गर्नु, then click here to apply online select गर्नुहोस् अनि त्यसपछि च्याट टु अप्लाई सेलेक्ट गर्नुहोस् अनि एक्सेप्ट प्रेस गर्नुहोस्। Then फर्स्टमा it will ask for your first and last name. त्यसपछि तपाईँको कन्ट्याक्ट नम्बर। मेक स्योर कि तपाईँको सिममा कल गर्न मिल्छ, नत्र तपाईँको साथीको नम्बर पनि दिँदा हुन्छ ओर इन्टरनेसनल प्रोग्रामबाट नयाँ सिम पनि लिन सक्नुहुन्छ। Then it will ask for your email ID. तपाईँले आफ्नो पर्सनल कि त एसमेल जुन दिँदा पनि हुन्छ, केही पनि फरक पर्दैन, किनकि यो अन क्याम्पस जब हो, so it won't be any risk है। सो आफ्टर that तपाईँले दिएको नम्बरमा एउटा 6 डिजिट कोड आउँछ, so you can put that in. त्यसपछि तपाईँको यो क्वेसन सोद्धा just press yes because you are यो अन क्याम्पस जब हो, so without any fear you can press yes. अनि आफ्नो एज सेलेक्ट गर्नुहोस्। तपाईँले पहिला सोडेक्सो थ्रु काम गर्नु भएको छ भने यस, नत्र नो सेलेक्ट गर्नुहोस्। Then तपाईँलाई एक्सपिरियन्स सोद्धा you can select more than 5 years. Don't be scared, केही हुन्न। सेलेक्ट भयो भने लाइक लास्टमा उनीहरूले काम सिकाउने नै हो कसरी गर्ने भनेर। So yeah, it's okay. Again, more than 5 years. अब चाहिँ मलाई नै अलिकति डर लाग्यो, so I just selected like 1 to 5 people. अनि सिफ्टको सोद्धा चाहिँ you can select according to तपाईँको क्लासेसहरू कस्तो छ होइन त। यदि तपाईँको क्लास स्टार्ट भएको छैन भने चाहिँ you can select any shift अनि पछि तपाईँ काम पायो भने चाहिँ they'll manage time according to your routine है त। सो योमा चाहिँ you can select email and text message and yup, that's it. अहिले चाहिँ धेरैलाई अप्लाई गरेर इन्टरभ्यूको लागि क्यालेन्डर फुल छ अरे, पछि खुल्दा चाहिँ इमेल आउँछ। That time हामीले एकदम फास्ट रेस्पोन्स गर्नुपर्ने हुन्छ, नत्र त्यो सिट नै जान्छ। सो या, त्यही हो। यदि तपाईँलाई केही इस्युज भयो भने, केही क्वेसन्स छ भने do let me know in the comment down below. Okay, so the next way भनेको चाहिँ डेली डाइजेस्ट हो। तपाईँले आफ्नो आउटलुकमा डेली डाइजेस्ट भनेर सर्च गर्न सक्नुहुन्छ। Then जुन फर्स्टमा आउँछ त्यही क्लिक गर्नुहोस् and then scroll all the way down to part time and federal work अनि त्यो क्लिक गर्नुहोस्। त्यहाँबाट चाहिँ it will lead to this page. अहिले चाहिँ एज you can C 13वटा positions खुलेका रहेछन् र तपाईँले केही पनि इन्फर्मेसन हाल्नु पर्दैन and just hit search. So अहिले चाहिँ यी जब्सहरू खुलेका रहेछन् होइन त। सो हामीले चाहिँ as bachelor students in US hourly positions भन्नेमा मात्र अप्लाई गर्न मिल्छ। अनि I know कि यता योगा इन्स्ट्रक्टर अनि के केहरू पनि छन् र यदि तपाईँ क्वालिफाई गर्नुहुन्छ, यदि तपाईँले कुनै पनि एक्सपिरियन्स यस्तो कुरामा भन्दा चाहिँ you can definitely apply there. But out of all this, I think मैले चाहिँ अहिले फुटबलको लागि मात्र अप्लाई गर्न सक्छु होइन त। So just press it and click apply होइन त। सो मैले अलरेडी अर्को पोजिसनमा अप्लाई गरेको थिएँ, that is why मेरो इन्फर्मेसनहरू अलरेडी यहाँमा सेभ छन्। एन्ड त्यसपछि त्यो एरोमा क्लिक गर्नुपर्छ एन्ड then हामीले आफ्नो रेज्युमे हाल्नुपर्छ। So yeah, if you have not made your resume, you should make it. अनि त्यसपछि त्यो एड गरेपछि चाहिँ हामीले आफ्नो फर्स्ट नेम लेख्नुपर्छ एन्ड then आजको डेट, त्यसपछि सबमिट थिच्न सक्नुहुन्छ। त्यसपछि चाहिँ हाम्रो जेन्डर अनि हाम्रो रेस सेलेक्ट गर्ने अनि तल स्क्रोल डाउन गर्ने and you can follow along मैले गरेको जस्तै। यदि तपाईँको केही पनि डिसेबिलिटी छ भने चाहिँ यही बेलामै मेन्सन गर्ने हो, यहीँ लेख्नुपर्ने हो। अनि in the place of employee ID चाहिँ तपाईँले जस्ट त्यसलाई खाली छाड्दा हुन्छ and then you can just hit continue and yeah, त्यति नै थियो।
So I just hope, really really hope कि तपाईँले चाहिँ जब पाउनुहुन्छ र एन्ड आम अल्सो रियली हुन्छ नि looking for it on campus. मैले नि अलरेडी अप्लाई गरिसकेको थिएँ कुनैमा त already, but let's see what happens होइन त। एन्ड या, सो तपाईँलाई चाहिँ इफ जब पाएन भने चाहिँ इमेलमा चाहिँ यस्तो खालको आउँछ होइन त। अनि so just keep checking यो इमेल टाइम टु टाइम होइन त, इमेलमा सबै आउँछ। सो या, त्यही थियो।
So yes guys, that was it for today. आजको लागि यति नै थियो र यदि तपाईँलाई मेरो भिडियो मन पर्यो भन्दाखेरि do like and do subscribe my channel, and अब future videos are gonna be definitely informative, but just I don't know होइन, I'm gonna give my best है त, तर I'm gonna give my best. And yeah, thank you for watching my video and all the best.